भुन्टी अनि भूपेन्द्रको जिन्दगीमा त्यस्तो कुनै पनि दुःख नआओस्, उनीहरू आँसुको दहमा डुब्नु नपरोस् भन्ने को को चाहनुहुन्छ? जसले चाहनुहुन्छ आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र कमेन्टमा भुन्टी भूपेन्द्र भनेर जरुर लेख्नुहुनेछ। दर्शकवृन्द, अनि उता भने त्यस पापीले टोकलेको घरमा गुन्डासहित ल्याएर टोकलेको सब परिवारलाई मार्ने धम्की दिँदै गर्दाखेरि सुकुमायाले पुलिस लिएर आइन्। अब के सुकुमायाले त्यस पापीलाई जेलको चिसो हावामा पुर्याउँछिन् त? यो सबै जान्नको लागि हामीसँग अन्तिमसम्म रहनुहोला। र दर्शकवृन्द, यो देख्दै गर्दा को को खुसी हुनुहुन्छ? सायद तपाईहरू सबैजना खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी भाग 246 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाई खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज भुन्टी अनि भूपेन्द्र आफ्नै भाइको कारणले गर्दाखेरि आँसुको दहमा डुबिरहेका छन्। भूपेन्द्र पूर्ण रूपले ठिक हुन नपाउँदै आज आफ्नै भाइको कारणले गर्दा भुन्टीको घरमा ठुलो लफडा परिरहेको छ, जसले तपाईँ हामीलाई धेरै दुखी बनाएको छ। अनि खुसी यस कारणले हुनुहुन्छ कि त्यो पापीले पूर्णिमालाई जबरजस्ती सहर लिएर जानको लागि टोकलेको घरमै गुन्डा लगेको थियो र टोकलेको सबै परिवारलाई मारेर पूर्णिमालाई जसरी भए पनि सहर लाने कुरा गर्दै गर्दाखेरि सुकुमाया पुलिस लिएर आएकी छिन्। यो देख्दै गर्दा तपाईँ हामी निकै खुसी भएका छौँ। हो दर्शकवृन्द, आजको यस भिडियोमा पनि म त्यही भुन्टी भाग 246 को छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, जब त्यो पापीले पूर्णिमालाई जबरजस्ती सहर लगिरहेको हुन्छ, लाँदै गर्दा सायद भगवान्लाई पनि त्यति राम्रो पूर्णिमा अनि टोकलेको सम्बन्ध छुटाउनु थिएन, जसको कारणले गर्दा भाग्यवश त्यस पापीले पूर्णिमालाई सहर लग्दै गर्दाखेरिको अवस्थामा सुकुमायाले भेट्छिन् अनि सुकुमायाले त्यस पापीलाई छोडिदिनको लागि अनुरोध गर्छिन्। तर दर्शकवृन्द, त्यस व्यक्तिले सुकुमायालाई कहाँ चिनेको हुन्छ र? उसले त सुकुमायालाई केटीको बनाम दिएर त जस्तो केटीले मलाई के नै गर्न सक्छस् र, त पूर्णिमा र हाम्रो बिचमा नआइज भनेर धम्काउँछ। त्यो सुनेपछि सुकुमायाले आफ्नो सबै परिचयहरू स्पष्ट रूपमा दिन्छिन् अनि सुकुमायाले अनेकौं कुराहरूले त्यस व्यक्तिलाई सम्झाउँछिन्। त्यो गर्दै गर्दा पनि त्यो व्यक्ति अटेरी हुन्छ। उसले उल्टै सुकुमायालाई धम्काइरहेको हुन्छ अनि सुकुमायाले त्यस व्यक्तिलाई पर धकेलिदिन्छिन् अनि लडाइदिन्छिन्। त्यस पछाडि सुकुमाया अनि त्यस पापीको ठुलो घमासान झगडा पर्छ। अन्यायको विरुद्धमा सधैँ लड्ने अनि अरूको हितको लागि काम गर्ने सुकुमाया जस्तो बहादुर नारीलाई आखिरीमा कसले हराउन सक्छ र? त्यस व्यक्तिलाई लोत कुट्छन् अनि त्यो पापीले जित्न नसकेपछि त्यो पापी त्यहाँबाट भाग्छ। हो दर्शकवृन्द, आज त्यस्तो राम्रो जोडी पूर्णिमा अनि टोकलेको छुट्न लाग्दै गर्दाखेरि सुकुमायाको त्यहाँ इन्ट्री भएको कारणले गर्दा आज त्यस्तो राम्रो जोडी छुट्नबाट बचेको छ। अनि त्यस व्यक्ति त्यहाँबाट भागिसके पछाडि सुकुमायाले टोकलेलाई फोन गरेर भाउजूलाई लिनको लागि आउन अनुरोध गर्छिन्। जब सुकुमायाको फोन आएर पूर्णिमा भेटिएको खबर सुन्छन्, खबर सुनिसके पछाडि टोकले पनि निकै खुसी हुन्छन् अनि पूर्णिमालाई लिनको लागि टोकले त्यहाँ जान्छन्। हो दर्शकवृन्द, जब टोकले सुकुमाया भएको ठाउँमा पुग्छन्, पुगिसके पछाडि उसले सुकुमायालाई धेरै धन्यवाद दिन्छन् अनि भगवान्लाई पनि धन्यवाद दिन्छन् कि आज आफूले प्राणभन्दा पनि बढी माया गर्ने पूर्णिमालाई उसले आफ्नो जिन्दगीबाट छुटाउन सकेन। भगवानले आफ्नो जिन्दगीबाट छुटाउन नदिनको लागि सुकुमायालाई त्यहाँ पठाइदिएका थिए। ओ दर्शकवृन्द, सुकुमायाले पूर्णिमालाई टोकलेको जिम्मा लगाइदिएर सुकुमाया त्यहाँबाट जान्छिन्। दर्शकवृन्द, वास्तवमा पूर्णिमा अनि टोकलेको सम्बन्ध निकै दर्बिलो छ। उनीहरूको यो जोडी निकै सच्चा अनि उदाहरणीय छ। दर्शकवृन्द, त्यसपछि टोकले अनि पूर्णिमा आफ्नो घर जान्छन्। ओ दर्शकवृन्द, उता भुन्टीको घरमा भने आज फेरि पनि दशाले कुटकुटाइरहेको छ। हिजोसम्म त भूपेन्द्रलाई आफ्नो साथी अनि घरभन्दा बाहिरको व्यक्तिले धेरै दुःख दिएका थिए, तर आज आफ्नै भाइले भूपेन्द्रको जिन्दगीमा ठुलो समस्या ल्याइरहेका छन्। भूपेन्द्र पूर्ण रूपमा निको हुन नपाउँदै पनि भुन्टी खाना बनाइरहेको भान्सा कोठामा गएर अफिस जाने कुरा गर्छन्। तर भुन्टीले भूपेन्द्रलाई त्यस्तो अवस्थामा अफिस नपठाउने कुरा गर्छिन्, किनकि भुन्टीले आफ्नो श्रीमानलाई ज्यादै माया गर्छिन्। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि हुँदैन। बरु अफिस गएर व्यापार घाटा परेको खण्डमा मागेर अनि काम गरेर भए पनि आफ्नो श्रीमानलाई पाल्ने कुरा गर्छिन्। तर यस्तो अवस्थामा श्रीमानलाई अफिस नपठाउने कुरा भुन्टीले गरिरहेकी छिन्। ओ दर्शकवृन्द, वास्तवमा भुन्टीले आफ्नो श्रीमानको लागि हरेक कुराको त्याग गर्दै आइरहेकी छिन्। दर्शकवृन्द, भूपेन्द्रले यति धेरै आफूलाई माया गर्ने श्रीमान पाउनु नै उसको ठुलो भाग्यको कुरा हो। आजको समयमा श्रीमान श्रीमतीले एकले अर्कालाई कहिले पनि बुझ्ने कोसिस नै गर्दैनन् अनि एकअर्कालाई केही सानोतिनो दुःख पीडा पर्ने बित्तिकै श्रीमान श्रीमती छुटिने अनि डिभोर्स हुने अवस्था धेरै पाइरहेको छ। तर आज यस भुन्टी सिरियलमा भुन्टी अनि भूपेन्द्रको यो जोडीले श्रीमान श्रीमती बीच कस्तो सम्बन्ध हुनुपर्छ भन्ने पनि ठुलो सन्देश दिएको छ। हो दर्शकवृन्द, जब भुन्टीले श्रीमानको त्यस्तो ख्याल गर्दै किन अफिस जान नदिएको सबै कुराहरू बताउँछिन्, बताइसके पछाडि भूपेन्द्रले पनि भुन्टीको कुरालाई सहजै स्वीकारेर अफिस नजाने कुरा बताउँछन्। अनि भूपेन्द्र माथि छतमा गएर घाम ताप्दै बसिरहेका हुन्छन्। त्यही समयमा भूपेन्द्रको भाइ त्यहाँ आएर भूपेन्द्रसँग केही पनि नबोली लुगा उठाएर जान्छन्। आज भूपेन्द्रको भाइ भूपेन्द्रसँग ज्यादै रिसाएका छन्। दाइको त्यस्तो अवस्था हुँदा पनि, दाइ आँखै अगाडि हुँदा पनि उसले दाइको कति पनि वास्ता गरेका छैनन्। भूपेन्द्रले भाइको यस्तो स्वभाव देखिसके पछाडि ऊ छक्क पर्छन् अनि बुबासँग, भाइ किन मसँग यसरी रिसायो, उसको बारेमा त मैले धेरै कुरा सोचेको थिएँ भनेर कुरा गर्दै गर्दा त्यही समयमा भूपेन्द्रको भाइले आफ्नो मनमा लागेका सबै कुराहरू प्रष्ट भन्छन्। हो दर्शकवृन्द, भूपेन्द्रको भाइले के व्यक्त गर्छन् भने आजसम्म भूपेन्द्रको भाइ भूपेन्द्रको पछाडि लाग्दै गर्दाखेरि केही पनि नपाएको, खालि उसको जिन्दगी कुचो भएर भूपेन्द्रले जता हल्लाए उतै हल्लिनु पर्ने भइरहेको कुरा भूपेन्द्रको भाइले सबै कुराहरू भनिरहेका छन्। अनि यो सुनिसके पछाडि भूपेन्द्रले त्यसको प्रत्युत्तर दिँदै गर्दाखेरि भूपेन्द्रको भाइ रिसले कोठामा गएका छन्। अनि भूपेन्द्रको भाइ यानि कि देवर त्यसरी रिसाएको देखेर भुन्टी के भयो भनेर सोध्न जाँदै गर्दाखेरि देवरले बेजोड गरेर लगाएको ढोकाले भुन्टीको नाकमा लाग्छ। भाइको यी सबै हरकत देखिसके पछाडि भूपेन्द्र ज्यादै रिसाउँछन् अनि गएर भाइसँग सिधै सबै कुराहरू गर्छन्। दर्शकवृन्द, त्यो बेला पनि भूपेन्द्रले आफ्नो भाइसँग सबै कुरा गर्दै गर्दाखेरि आफ्नो भाइले आजसम्म दाइको पछाडि लाग्दै गर्दाखेरि केही पनि नभएको, केही पनि नपाएको र जे जति सम्पत्ति छ त्यसको सबै कुरा आधा चाहियो भनेर कुरा गर्छन्। यो सुनिसके पछाडि भूपेन्द्र र बुवा छक्क पर्छन्। दर्शकवृन्द, वास्तवमा त भूपेन्द्रको भाइले भूपेन्द्रको आधा सम्पत्ति खोजिरहेका थिए, तर दर्शकवृन्द, भूपेन्द्रले जस्तो दुःख भूपेन्द्रको भाइले कहाँ गरेका छन् र? भूपेन्द्रले हिजोको दिनमा धेरै दुःख गरेर सबै धन सम्पत्तिहरू जोडेका थिए, तर आज भाइले त्यो सहजै मागिरहेका छन्। यो सुनिसके पछाडि भूपेन्द्रले भाइलाई धेरै कुराहरू सम्झाउँछन्। सम्झाउँदा पनि नलागेपछि भूपेन्द्रले भाइमाथि हात समेत उठाउँछन् अनि दाइ र भाइको बिचमा ठुलो झगडा पर्न लाग्छ। यो देखेर भूपेन्द्रको बुवा पनि धेरै आत्तिन्छन् अनि भुन्टी पनि धेरै आत्तिन्छिन्। अनि भुन्टीले रुँदै दाइ र भाइको त्यस झगडालाई छुटाउँछिन्। ओ दर्शकवृन्द, त्यस पछाडि भुन्टीले आफू भाउजू यानि कि आमा समान भएको कारणले गर्दा देवरलाई धेरै सम्झाउँछिन्, यसरी झगडा नगर्नको लागि अनि नरिसाउनको लागि धेरै कुराहरू भुन्टीले देवरलाई सम्झाउँछिन्। कतिपय कुराहरू भुन्टीले रुँदै व्यक्त गर्छिन् र दाइको सम्पत्ति भन्नु नै भाइको सम्पत्ति हो अनि भाइको सम्पत्ति भन्नु नै दाइको सम्पत्ति हो। सम्पत्तिको लागि यसरी तपाईँहरू आपसमा झगडा नगर्नुहोस्। सारा दुनियाँलाई दाइ र भाइको यसरी झगडा हुँदै गर्दाखेरि कुरा काट्ने माध्यम नबनाउनुहोस्। अनि सबैभन्दा ठुलो कुरा त आफ्नो बुवाको सामुन्ने यसरी झगडा गर्दै गर्दा आफ्नो बुवा आमालाई कहिले पनि नरुवाउनुहोस् भनेर धेरै सम्झाउँछिन् दर्शकवृन्द। तर जति सम्झाए पनि भूपेन्द्रको भाइमा ठुलो घमण्ड अनि रिस पलाएको हुन्छ, जसको कारणले गर्दाखेरि उसले त्यो कुरालाई कति पनि वास्ता नगरिकन मलाई चाहिने जति सबै कुराहरू चाहिन्छ नि भनेर त्यहाँबाट जान्छन्। र भूपेन्द्र पनि कोठामा गएर ज्यादै निराश भएर बसिरहन्छन्। आज भूपेन्द्रले यसरी आफ्नै भाइले त्यस्तो कुरा गर्ला भनेर सोच्दै सोचेको थिएनन् र भुन्टीलाई हिजोको दिनमा त्यस धन सम्पत्ति कसरी जोडे, ऊ कसरी यस यात्रासम्म आए भनेर धेरै आफ्नो सङ्घर्षका कथाहरू सुनाउँछन्। हो दर्शकवृन्द, आज भूपेन्द्र आफ्नै भाइको कारणले गर्दा दुखी भइरहेका छन्। सायद दर्शकवृन्द, तपाईहरुलाई पनि भूपेन्द्रको भाइको यस्तो व्यवहार मन नै परेको छैन होला। भूपेन्द्रको भाइको यस्तो व्यवहार कसलाई मन परेको छैन? जसलाई मन परेको छैन उहाँहरूले कमेन्टमा मलाई मन परेको छैन भनेर गरिदिनु होला। भनिन्छ नि दर्शकवृन्द, दाजुभाइ भनेको घरका ती पिल्लरहरू हुन् जुन पिल्लर एक आपसमा मिलेर अनि मजबुत भएर अगाडि बढ्छन् भने समाजका कुनै पनि व्यक्तिले त्यस घरलाई हल्लाउन सक्दैनन् अनि हेप्न सक्दैनन्। र आज भूपेन्द्र अनि भाइ बिचमै ठुलो झगडा परिरहेको छ, जसको कारणले गर्दा भूपेन्द्रको बुवा पनि छोराहरूको त्यस्तो व्यवहार देखेर भूपेन्द्रको बुवा पनि निकै चिन्तित भइरहेका छन्। दर्शकवृन्द, तपाईँ हाम्रो पनि सबैको चाहना यही हो कि भुन्टीको घरमा कुनै पनि त्यस्तो झैझगडा नहोस्। त्यसरी हिजोको दिनमा पनि तडपिएर बाँचिरहेको भुन्टी अनि भूपेन्द्रको जोडीले कुनै पनि दुःख नपाउन् भन्ने चाहना तपाईँ हाम्रो सबैको हो। तर आज यो सबै उल्टो भइरहेको छ। वास्तवमा हामीले जे सोचेका थियौँ त्यो भएको छैन। अनि उता गाउँतिर भने दर्शकवृन्द, पूर्णिमा अनि टोकलेलाई बुवा आमाले गाउँमा नबस्नको लागि आग्रह गरिरहेका छन्, किनभने पूर्णिमा र टोकले गाउँमा बस्दै गर्दाखेरि त्यो पापीले त्यस गाउँ देखेको छ। ऊ धनी मान्छे जतिखेर भए पनि गाउँमा गुन्डाहरू लिएर उनीहरूलाई छुटाउन सक्छ भनेर टोकलेको बुवा आमाले धेरै चिन्ता गरिरहनु भएको छ। तर टोकले बिचरा कसरी गाउँबाट फुत्तै निस्केर हिँड्न सक्छन् त? न त उसको हातमा कुनै योग्यता नै छ, न त कुनै सिप नै छ, जसको कारणले गर्दा टोकले सहर नआउने कुरा गर्छन्। हुन त सहरमा ज्वाइँले आफ्नै अफिसमा काम दिने हिजो प्रतिबद्धता गरेका थिए, तर टोकले महान सोचका भएको कारणले गर्दा ज्वाइँकै अफिसमा काम गर्दै गर्दा कहिलेकाहीँ अफिसको कामले गर्दा व्यवहार नमिल्दै गर्दाखेरि आफन्तबीच नराम्रो पो हुने हो कि भन्ने डरले गर्दाखेरि आज टोकले गाउँमै बस्ने निधो गरिरहेका छन्। अनि पूर्णिमा पनि टोकलेसँग निकै खुसी देखिएकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यस पापीले दुई चारजना गुन्डा लिएर त्यहाँ आइपुग्छ अनि टोकलेका सब परिवारलाई मारेर भए पनि पूर्णिमालाई आफूसँग सहर लिएर जाने कुरा बताउँछ र टोकलेको सब परिवारबाट पूर्णिमालाई छुटाएर ल्याउनको लागि त्यस गुन्डाहरूलाई पठाउँछ। दर्शकवृन्द, अनि त्यही समयमा फेरि त्यहाँ सुकुमायाको इन्ट्री हुन्छ। तर त्यहाँ सुकुमाया आउँदै गर्दा पनि त्यस पापी भने डराउँदैन, किनकि उसँग गुन्डाहरू हुन्छ। र त्यस पापीले अब तैँले मलाई केही पनि गर्न सक्दिनस्, किनकि मसँग केटाहरू छन् भनेर ठुलो धम्की देखाउँछ। र सुकुमायाले पनि आफूसँग कोही आएको कुरा बताउँछिन्। निडर भएर त्यस पापीले तँसँग को आएका रहेछन्, लु मलाई देखा त, म हेरौँ भनेर भन्छ। अनि सुकुमायाले दुईजना पुलिसलाई त्यहाँ देखाउँछिन् र देखाइसके पछाडि त्यो व्यक्ति निकै डराउँछ र उसका गुन्डाहरू पनि निकै डराउँछन्। अनि टोकलेको सपरिवार खुसी हुन्छन्। हो दर्शकवृन्द, अब भने सुकुमायाले त्यस पापीलाई जेलको त्यो चिसो हावामा लगेर पक्कै खोज्नेछिन् र पूर्णिमा अनि टोकलेको त्यस्तो राम्रो सम्बन्ध छुट्ने छैन। अनि सँगसँगै भूपेन्द्र अनि भुन्टीको जिन्दगीमा आफ्नै भाइ यानि कि भुन्टीको देवरले धेरै समस्याहरू ल्याउने देखिन्छ। हो दर्शकवृन्द, देवरले के के समस्याहरू ल्याउँछन् त त्यो सबै जान्नको लागि हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।